काठमाडौँका विभिन्न क्षेत्रहरूमा विकास निर्माणका कामहरू धमाधम सुरु भइरहेका छन्। कहिले सडक पेटीमा टाइल बिछाउने, ढल व्यवस्थापन गर्ने, बाटाका खाल्टाहरू पुर्ने, खोला व्यवस्थापन गर्ने कामहरू भइरहेका छन्।
Chef Kitchen and Burger House, 24 hours delivery. Taste of happiness. Beverage, combos and more options.
यी सँगसँगै नजिकिँदै गरेको इन्द्रजात्रा साथै दशैँतिहारलाई लक्षित गर्दै असन क्षेत्रलाई सौन्दर्यकरण साथै बाटो व्यवस्थापन गरिँदै आएको छ। असन चोकमा वर्षाको समयमा बाटो हिलाम्मे हुने र सुक्खामा धुलाम्य अवस्था रहेको स्थानीयहरू बताउँछन्। यसलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिका 27 ले यसलाई व्यवस्थित बनाउन दैनिक काम गर्दै आएको छ। काठमाडौँ महानगरपालिका 27 की सृष्टि कंसाकार तुलाधारले असन काठमाडौँवासीका लागि मात्र नभएर अन्य जिल्लाहरूबाट साथै विदेशी पर्यटकहरूका लागि पनि आगन्तुक केन्द्र ठाउँ रहेको बताउँदै असन क्षेत्रलाई सौन्दर्यकरण गरेको जानकारी दिएकी छिन्। उनले दशैँतिहारलाई लक्षित गर्दै अन्य समयमा यहाँ आउने मानिसहरूको भिड उत्तिकै भए तापनि चाडबाडको समयमा मानिसहरूको भिड दोपर हुने अवस्था हुँदा बाटोलाई व्यवस्थित नबनाउँदा दुर्घटना बढी हुने बताउँदै यसलाई व्यवस्थित र सहजीकरण गर्न ढुङ्गा बिछाउने कार्य भएको बताएकी छन्।
अब यो भनेको त उहाँहरूले नै तिरेको करकोबाट नै हामीले गरेका हौँ। पहिला यो बाटो त्यति राम्रो व्यवस्थित थिएन हैन, र अहिले यो असनलाई राम्रो सम्पदा मुलुक बनाउनको लागि नै हामीले यो कार्य सम्पादन गरेको हो। र यो असन बनाउनु भन्दा, यो बाटो निर्माण गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला ढलको काम गरेका छौँ, अनि त्यहाँपछि आएर बिजुली तार बिछाउने काम गरेका छौँ र त्यो पछि आएर हामीले मेलम्चीसँग कुरा गरेर मेलम्चीको पाइपलाइन बिछाएर मात्र हामीले यो इँटा बिछाउने काम गरेका छौँ।
असन स्थित स्थानीयले असन क्षेत्र मुख्यतः व्यापारिक केन्द्र भएका कारण यसलाई व्यवस्थित बनाउन काठमाडौँ महानगरपालिकाको जिम्मेवारी रहेको बताएका छन्। उनले असन ऐतिहासिक साथै पुरानो बजार भएकोले पनि यसलाई व्यवस्थित बनाउँदै बाटो निर्माण कार्य साथै ऐतिहासिक महत्त्व बोकेको मन्दिरको निर्माण गर्दै सुन्दरताले भरिपूर्ण बनाउनु पर्ने थियो। त्यो कार्य अहिले सम्पन्न हुन लागेकोमा खुसी व्यक्त गरेकी छन्।
यो ढुङ्गा छाप्ने काम चाहिँ एकदम राम्रो काम हो यो। यसले गर्दाखेरि यो पछि यो सबै राम्रो भएपछि चाहिँ यहाँको चाहिँ व्यापारमा पनि अलि चाहिँ वृद्धि हुन्छ, अनि यो यहाँबाट आवत जावत गर्नेहरू बटुवाहरूलाई पनि सुविधा हुन्छ। जे होस् ऐतिहासिक यो त सम्पदा मार्ग भयो यो हो कि। यसले गर्दाखेरि चाहिँ यो हाम्रो असन बजार यो छिमेकी सबैले चाहिँ यो छ नि व्यापारको हिसाबले पनि राम्रै हुन्छ। जुन यो ढुङ्गा छाप्ने कामले गर्दाखेरि यहाँ यो छ नि यो चाडपर्वलाई पनि एकदम राम्रो हुन्छ। अलि चाडपर्व नजिक चाहिँ पर्यो यो ढुङ्गा छाप्ने काम चाहिँ हो कि। अरू त यो छ नि यो अरू चाहिँ यहाँ चाडपर्वको लागि छ नि सबैको लागि चाहिँ यो राम्रै हुन्छ यो।
यस्तै सृष्टि कंसाकार तुलाधारले काठमाडौँ महानगरपालिकाले यी सँगसँगै अन्य क्षेत्रमा पनि उत्तिकै काम गरिरहेको बताएकी छन्। उनले महिलाहरूलाई रोजगारीसँग जोड्ने सिपमूलक तालिमहरू, विद्यार्थीहरूका लागि स्किल बेस्ड आइटीका तालिमहरू लगायत ज्येष्ठ नागरिकहरूका लागि घरमै उपचार चेक जाँचको व्यवस्था गरिँदै आएको पनि बताएकी छन्।
स्टुडेन्टहरू एसईई दिएर बसेका स्टुडेन्टहरूको लागि हामीले web page design, data science, data science with Python, photography, graphic design, hardware अनि फाइनेन्स एन्ड एनालाइसिस जस्ता हामीले वर्कसपहरू हामीले दिइसकेका छौँ। अब गृहिणी महिला दिदीबहिनीहरूको लागि हामीले सिलाइ ट्रेनिङ दिएका छौँ र यस्तै हाम्रो सामाजिक महानगरबाट सामाजिक विकास विभागद्वारा एक वडा एक नमुना भन्ने जुन कार्यक्रम आएको छ, त्यसमा हामीले वुमेनहरूलाई इम्पावरमेन्ट गर्नुको लागि उहाँहरूलाई चाहिँ हामीले महानगरबाट ट्रेनिङ दिएर अहिले उहाँहरू हाम्रो 15-20 जना जति महिला दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले चाहिँ यो माटोको मुकुट बनाउने कार्यहरू सुरु गरिराख्नु भएको छ। र यस्तै हामीले महिला दिदीबहिनीहरूलाई आफ्नो खुट्टामा आफै उभियोस् भन्ने हिसाबले उहाँहरूले यो काम गरिराख्नु भएको छ र उहाँहरूले त्यसमा तीव्र रूपमा बिस्तारै बिस्तारै आफ्नो काम सुरु पनि गरिसकेको छ। र यस्तै हामीले हाम्रो वडाको हाम्रो स्वास्थ्य सहरी प्रवर्धन केन्द्र पनि छ। त्यसमा हामीले स्वास्थ्यकोमा पनि हामीले विभिन्न स्वास्थ्य परीक्षणहरू गरेर घर घरमा ज्येष्ठ नागरिकहरूको घर घरमा गएर, जुन हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरूको घर घरमा गएर हामीले स्वास्थ्य परीक्षण गर्ने।
यस्तै अर्को वडा सदस्य दिनेश श्रेष्ठका अनुसार असन पुरानो बजार रहेको बताउँदै यसको निर्माण कार्य सम्पन्न भए पश्चात धेरै सर्वसाधारणले लाभ लिने बताएका छन्। केही समय यसको निर्माण कार्यमा ढिलाइ भएकोमा चिन्ता व्यक्त गर्दै यसको सम्पन्न भने समयमै हुने जानकारी दिएका छन्।
यो गर्नु अगाडि पनि यो कस्तो भने अब गर्दा गर्दा यो छ नि जुन भोटाइटीमा छ नि, यो जुन मेन पोइन्ट हामीले भेटिएन कि, नत्र बर्खा अगाडि नै यो समापन हुने हो कि। यो मेन पोइन्ट हामीले जुन राख्ने हो यो वीर हस्पिटलभित्र पऱ्यो कि, त्यसलाई अब सहकार्य गर्दा गर्दा अलिक ढिला हुन गएको हो। त्यो एकदम हामी एकदम क्षमा प्रार्थी होइन लिन्छौँ यसमा। तैपनि अब जस होइन अब हाम्रो 27 वटा बासीले सहकार्य गरेर जति हेल्प गरेर होइन राम्रै गरिदिएछ, मद्दत गरेर होइन, अब त्यही कारण ढिलो हुन गयो यो। यहाँको स्थानीयहरूलाई त एकदम धन्यवाद धैर्य गर्नुभएकोमा होइन। अब यहाँ 27 वटा भनेको हामीले त्यस्तो एकदम जनप्रतिनिधिलाई पेल्ने खालको स्थानीय पनि छैन, एकदम सुझबुझको सबै छ। यहाँको 27 वटा वासीहरू त हामीले धेरै नै मद्दत गरिरहेको छ, जुन टोलमा गए पनि धेरै मद्दत गरिरहेको छ।
काठमाडौँ महानगरपालिकामा भएका यस्ता विभिन्न विकास निर्माणका कार्यहरूले अन्य पालिकाहरूलाई पनि ऊर्जा दिइरहेको छ। स्थानीयहरूको साथ सहयोगमा भएका विभिन्न विकास निर्माणका कामहरूले राजनीतिक व्यक्तित्वलाई पनि उत्तिकै ऊर्जा दिन्छ।